असारको 1 गते करिब 27 वर्ष यताकै अद्भुत संयोग मिल्दैछ, जुन सङ्क्रान्ति, औँसी र मलमासको जुन अमावस्या तिथि परेर तीनवटा त्रियोगले सम्पन्न परिपूर्णता प्राप्ति भइरहेको यो पावन दिनबाट करिब 4 राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि उचित अनि लाभप्रद समय पनि तपाईहरूको लागि प्राप्ति हुँदैछ मित्र अनि महानुभावहरू। करिब एक वर्ष एक महिनासम्म गरिएको तपाईको एक महिने व्रतको पनि पूर्णता बदल्ने यो पावन दिन रहिरहेको छ र यो दिनमा जुन हाम्रो मलमासको पनि पूर्ति हुने दिन र साथसाथै सोमबारको दिन औँसी परेर र करिब विक्रम सम्वत 2052 सालभन्दा पछि विक्रम सम्वत 2083 साल अनि करिब 27 वर्ष यताको यो महादुर्लभ संयोग बनिरहेको छ। तीनवटा योग, पहिलो नम्बरमा रहेको छ सङ्क्रान्ति सबैभन्दा उत्तम, दोस्रो नम्बरमा औँसी अझै उत्तम र औँसीमा पनि साथसाथै सोमबारको दिन औँसी। यसलाई भने विभिन्न धार्मिक ग्रन्थहरूमा र हाम्रो निर्णय सिन्धु, धर्मसिन्धु जस्ता ग्रन्थहरूमा यसको ठुलो पुण्य प्राप्ति हुन्छ भनेर पनि बताइएको छ मित्र अनि महानुभावहरू। र यही दिनबाट यदि यी कर्महरू यदि हाम्रो हातद्वारा यदि गरिएको खण्डमा यी राशि भएका व्यक्तिहरूलाई विशेष गरेर लाभ प्राप्ति हुँदैछ। जुन यहाँ चारवटा राशि रहेका छन्, तीन राशिको बारेमा पनि म विशेष गरेर जानकारी गराउँदै जानेछु मित्र अनि महानुभावहरू। करिब 27 वर्षको सफलता भने यी राशि भएका व्यक्तिहरूले प्राप्ति गर्दैछन् मित्र अनि महानुभावहरू। यो दिन विशेष गरेर औँसी प्राप्ति भएको कारणले गर्दा पितृसत्ता बनाउनको लागि, पितृको आशीर्वाद प्राप्ति गर्नको लागि, जन्म कुण्डलीमा बनिरहेका पितृदोषहरूलाई निवारण गर्नको लागि यो दिनमा गरिएको पिण्डदान, यो दिनमा गरिएको तर्पण, यो दिनमा गरिएको सिद्धान्नदान तपाईको लागि अमृत स्वस्र फल प्राप्ति हुने गर्दछ। दोस्रो नम्बरमा रहेको छ सोमबारको दिन परेको छ। यसले तपाईले नबोलेर अरू केही पनि गर्नु पर्दैन, दान पनि गर्नु पर्दैन, पुण्य पनि कार्यहरू केही पनि गर्नु पर्दैन। तर यो दिनमा तपाईले नबोलेर मात्रै यदि स्नान गरिदिनु भयो भने पनि अवश्यमेव तपाईले जीवनहरूमा हरेक दुःखका बाटाहरू सकिएर जानेछन् र सुखको बाटाको आगमन हुनेछ मित्र अनि महानुभावहरू। र अब तेस्रो नम्बरमा रहेको छ ठुलो दुर्योग अनि ठुलो संयोग जुन बन्न गइरहेको छ, जुन सङ्क्रान्ति पनि यसै दिन प्राप्ति भएको छ मित्र अनि महानुभावहरू। यही सङ्क्रान्ति भनेको परिवर्तन हो। सङ्क्रान्ति जसरी ग्रहले त अथवा सूर्यले त आफ्नो राशि परिवर्तन गरे भन्दाखेरि हामीले पनि जीवनलाई परिवर्तनशील बनाएर अगाडि बढ्नुपर्दछ भन्ने उद्देश्यले नै यो जुन यो पावन समय पनि विशेष गरेर प्राप्ति भइरहेको छ। र यही दिनबाट चार राशि भएका व्यक्तिहरूलाई विशेष गरेर भाग्य चम्किने, लाभ प्राप्ति हुने, सुख सुविधाहरू प्राप्ति हुने पावन समय पनि विशेष गरेर रहिरहेको छ मित्र अनि महानुभावहरू। अब र साथसाथै ती कुन कुन राशि रहेका छन् त अब म ढिला नगरेर म तपाईँलाई विशेष गरेर म जानकारी गराउँदैछु। त्योभन्दा पूर्व यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक पनि अवश्यमेव गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। करिब 27 वर्ष यताकै पूर्ण सफलता प्राप्ति गर्दैछन्, भाग्य उदय हुँदैछ। जुन यहाँ पहिलो राशि रहेको छ वृष राशि। वृष राशि भएका जातक जातिका जो जति हुनुहुन्छ तपाईँले पनि प्रातःकालीन समयमा ब्रह्म मुहूर्तमा उठेर नबोलेर स्नान गर्नुहोस् र यो दिनमा भगवान सूर्यनारायणले अर्घ चढाउँदाखेरि, अर्घ दिँदाखेरि तामाको लोटामा थोरै खुर्सानीका बिउ अथवा यो बीजहरूलाई लिएर भगवान सूर्यनारायणलाई अर्घ प्रदान गरिदिनुहोस्। तपाईँको किस्मत यसरी बदलिनेछ कि तपाईँले सोचेर पनि बाध्य हुनुहुनेछ मित्र अनि महानुभावहरू। र हरेक तपाईँका रोकिएका कामहरूले पूर्णतया सफलता प्राप्ति गर्नेछ, पितृहरूको आशीर्वाद बनिरहनेछ र जन्मकुण्डलीमा बनिरहेको पितृदोषहरू पनि सदाको लागि मिटेर जानेछ र जसले तपाईँको जीवनहरूमा धन आगमनको बलियो बाटो तयार गरिरहेको छ र समृद्धिको बाटो र समृद्धि र पितृको आशीर्वादको बाटो भने तपाईँलाई केन्द्रित गरिरहेको छ। र वृष राशि भएका व्यक्तिले हरेक क्षेत्रबाट एकभन्दा अधिक अनेकौं सफलताहरू पनि प्राप्ति गर्दैछन् पितृको आशीर्वादले। असारको 1 गतेबाट भने करिब 27 वर्षको यता राजयोग अनि 27 वर्ष यताको संयोगको कारणले गर्दा वृष राशि भएका व्यक्तिलाई पनि विशेष गरेर लाभ प्राप्ति हुँदैछ। अब दोस्रो राशि यहाँ म चर्चा गर्दैछु मित्र अनि महानुभावहरू। जुन दोस्रो राशि रहेको छ यहाँ कन्या राशि। कन्या राशि हुने महानुभाव पनि व्यक्तित्वहरूका लागि शैक्षिक सफलताहरू, व्यापारहरूबाट लाभ र साथसाथै शिक्षण पेसाहरूबाट पनि उन्नति र सोचेभन्दा पनि दुई गुणासम्म लाभ प्राप्ति गर्ने समय पनि विशेष गरेर तपाईँको लागि प्राप्ति हुँदैछ। कन्या राशि भएका व्यक्तिहरूलाई पनि विशेष गरेर सूर्यनारायणको मिथुन राशिमा परिवर्तन तपाईँको लागि भाग्यशाली, समृद्धिशाली र साथसाथै सुखशाली बन्ने पावरफुल समय पनि विशेष गरेर रहिरहेको छ। जसले अध्ययन अध्यापनको क्षेत्र राम्रो बन्दै जानेछ, प्रेममा सफलता प्राप्तिका रहँदै जानेछन् भने तपाईँका सरकारी जागिर खाने यो सपनाहरू पनि साकार हुँदै जानेछन्। भगवानको कृपाले सबै क्षेत्रहरूमा, सबै ठाउँहरूमा शुभै शुभ, लाभै लाभ र सफलतै सफलताहरू पनि चुमिँदै जानेछ। जुन कन्या राशि भएका व्यक्तिहरूमा पनि सामाजिक प्रतिष्ठा बढेर जानेछ, पद उन्नति प्राप्ति हुनेछ, कार्यक्षेत्रमा सफलताहरूले बाटो पछ्याइरहेका छन्। मित्र अनि महानुभावहरू, जुन यो अमावस्याको दिनबाटै पितृको आशीर्वादले भने विविध क्षेत्रहरूबाट लाभ, उन्नति अनि सफलता प्राप्ति गर्दैछन्। मित्र अनि महानुभावहरू, अत्याधिक लाभ प्राप्ति हुँदैछ। अब यहाँ तेस्रो जुन राशि रहेको छ, यहाँ जुन महत्त्वपूर्ण राशि रहेको छ, सधैँ दुःखमा पेलिएको राशि रहेको छ र अहिले पनि खुल्ला आकाशमा चङ्गासरी चारैतिरको दृश्य अवलोकन गरिरहेको राशि जुन रहेको छ मकर राशि। मकर राशि भएका व्यक्ति अनि महानुभावहरूले पनि अब खुसीको सास फेरिँदै हुनुहुनेछ। मित्र अनि महानुभावहरू, आफ्नै घमण्डले, आफ्नै जिद्दीपनाले अलिकति जीवनहरूमा बिग्रेको कुराहरू पनि अब सुधार हुने समय तपाईँको लागि आइरहेको छ। तपाईँले हरेक कुरालाई बुझ्न चाहनु हुँदैन। जुन तपाईँले बुझेको छु भनेर त भन्नुहुन्छ नि, पिँडालुको पातमा राखेको पानी जस्तै हुने गर्दछ। पानी त पर्छ तर ऊ जसरी भिजेको हुँदैन, त्यस्तै गरेर मैले बुझेको छु भनेर त भन्नुहुन्छ, त्यसको वास्तविकतासम्म तपाईँ पुग्नै सक्नुभएको हुँदैन, जसले गर्दा तपाईँको कमजोरी पाटो रहेको छ। तर पनि पितृको आशीर्वादले, भगवान सूर्यनारायणको कृपाले र भगवान पुरुषोत्तम भगवानको कृपाले भने मकर राशि भएका व्यक्तिहरूलाई पनि पारिवारिक सुख र दीर्घकालीन लगानीबाट राम्रो फाइदा मिल्ने समय रहेको छ भने विविध प्रकारका भइरहेका समस्याहरू हटेर जानेछन् भने जीवनहरूमा भएका बाधा, सङ्कट, कष्टहरू नाश भएर जानेछन् भने व्यापार व्यवसाय उन्नतिका क्षेत्रहरू विशेष गरेर वृद्धि हुँदै जाने, लाभहरू प्राप्ति हुँदै जाने, नयाँ कामको सुरुवात गर्दै जाने र साथसाथै यो समय भने तपाईँको लागि उन्नति प्रदायक, लाभप्रदायक, समृद्धिदायक विशेष गरेर समय विशेष गरेर रहेको कुरा पनि मैले तपाईँलाई विशेष गरेर यहाँ अवगत गराएँ। र मकर राशि भएका व्यक्तिहरूलाई पनि पुरुषोत्तम भगवानको कृपा र भगवान सूर्यनारायणको कृपा र पितृको आशीर्वादले भने जीवनहरूमा लाभ प्राप्ति हुँदैछ, उन्नति मिल्दैछ, सफलता प्राप्ति हुँदैछ। तर तपाईँले कर्म भने अवश्यमेव अर्घ प्रदान गर्ने कार्यहरू, पितृलाई स्मरण गर्ने, सम्झिने कार्यहरू र साथसाथै यी यस्ता कर्महरू गर्नाले तपाईँको पनि भाग्य अवश्यमेव बदलिनेछ। अब यहाँ चौथो अनि अन्तिम राशि जुन यहाँ रहेको छ, जुन पुरुषोत्तम भगवानको कृपाले परिपूर्णतामा बदल्ने राशि जुन रहेको छ मीन राशि। मीन राशि भएका जातक जातिकाहरूका लागि पनि सुनौलो समय रहेको छ, सुन्दर भविष्य निर्माण गर्ने समय रहिरहेको छ। सुन्दर सोच र सुन्दर विचारले गरिएका कर्महरू पनि तपाईँका सुन्दर रहनेछन्। नयाँ अवसरहरू प्राप्ति हुने र लामो समयदेखि देखिएका आर्थिक समस्याहरू पनि, आर्थिक समस्याहरू, आर्थिक सङ्कटहरू पनि नाश हुने समय पनि विशेष गरेर तपाईँलाई विशेष गरेर बनिरहेको छ। जस्तो सुकै कठिन परिस्थितिहरूलाई पनि आत्मसात गरेर अगाडि बढ्नको लागि शक्तिको वास, भक्तिको वास र साथसाथै ऊर्जाले परिपूर्णता भने अवश्यमेव तपाईँलाई प्राप्ति भइरहनेछ। असारको 1 गते यानि जुन यो मौनी अमावास्याको दिनमा भनिरहेको यो पावन शक्तिशाली यो राजयोगले भने विशेष गरेर चार राशिको जीवन फेरिनेछ, भाग्य बदलिनेछ, भयङ्कर लाभ प्राप्ति गर्दैछन्, गरिएका कार्यहरू सफल बन्दैछन्, बनिएका सम्बन्धहरू राम्रो बन्दै जानेछन्, खाइएका जागिरहरूको पेसा व्यवसायहरूमा अझै प्रोत्साहन गरेर अझै त्यहाँबाट पनि माथि बढ्ने एउटा अवसरहरू प्राप्ति हुनेछ। नयाँ नयाँ कामहरू गर्दै जाँदा नयाँ नयाँ अनुभवहरू बटुलिँदै जानेछ र नयाँ नयाँ चिजहरूको थालनी र नयाँ नयाँ चिजहरूको सुरुवात अनि आगमन प्राप्ति हुने पावन समय पनि विशेष गरेर रहेको कुराहरू अवगत गराउँदै आजको यो पावन प्रस्तुतिबाट म बिदा हुन्छु।